त्यो चाहिँ भत्काउन मिल्दैन ल छोरो। त्यो चाहिँ मिल्दैन छोरो। कत्रो ठुलो पानीबाट बचेर आएँ हौ म त।
Well, good evening and namaste everyone. Welcome and welcome back to Sabi Rimal channel. This is me, your dear Sabi Rimal, with another new vlog. So आज फेस नदेखाइकन तपाईँलाई मैले नेचर देखाएर चाहिँ मेरो भ्लगको स्टार्ट गरेँ र हजुरहरूलाई welcome पनि गरेँ होइन। म चाहिँ अफिसमा छु यतिखेर। अनिखेरि अफिसमा यो चाहिँ इन्डस्ट्री हो नि त, त्यसै एकदम यो नोइज आइरहेछ होइन। अनि मैले बोल्न त सम्भवै भएन क्या, सुन्नुहुन्न नि त तपाईँहरूले। भोइस ओभर गर्दाखेरि पनि अझै पनि ब्याकग्राउन्डमा चाहिँ तपाईँले नोइज सुन्न सक्नुहुन्छ। सो मैले चाहिँ नेचर देखाएर भोइस ओभर गरिदिएँ होइन। के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्, कसैको चियो चर्चो नगर्नुहोस् है, दुई मुखे नहुनुहोस्, तिन मुखे नहुनुहोस्, एकै मुखे हुनुहोस् अनि जिन्दगीमा प्रगति गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, आफ्नो फ्यामिलीको एकदम धेरै ध्यान दिनुहोस्, आफ्नो पनि सबैभन्दा बढी त आफ्नो ध्यान दिनुहोस् है। आफ्नो स्वास्थ्य रहे सबै कुरा रहन्छ, स्वास्थ्य नरहे केही पनि रहँदैन। आज मैले यहाँ भटाभट के के देखाइसकेँ। आज दिदीले यहाँ सरसफाइ गर्नुभएको छ यता है। अब हाम्रो चाहिँ यहाँ सरसफाइ अभियान लागेको छ, सबैले आफ्नो चाहिँ सरसफाइ गरिरहेछन् आफ्नो ठाउँमा, किनभने एकदम झाडी भइरहेको थियो। अब त हाम्रो अफिस पनि कन्टिन्यू चल्छ भन्ने हल्लाखल्लाले। अनि यो बाटो चाहिँ म आवासतिर जाने बाटो है साथीहरू, देखाइदिएँ मैले तपाईँहरूलाई। यता चाहिँ हामी चाहिँ हाम्रो प्रशासन बिल्डिङतिर अनिखेरि अब हाजिरी शाखातिर जान्छौँ। यता चाहिँ हामी चाहिँ अलिकति यो जङ्गलकै बिचमा छौँ क्या, हामी चाहिँ मरिहाल्यौँ भने पनि कसैले देख्दैनन् हो, त्यस्तो ठाउँमा पो छौँ त। अनि म चाहिँ अलिकति इभिनिङ वाक पनि गर्न थालेको एकछिन होइन, कोही पनि छैनन्, म यतिखेर अकेला अकेला नारी छु। अनि सो एकछिन इभिनिङ वाक गरिदिएको। ल हेर्नुहोस्, हाम्रो यो चाहिँ इन्डस्ट्री हो, मैले भनेको थिएँ नि त। हेर्नुहोस्, अलिअलि धुलो पनि उडेको छ है, फेरि यसलाई जज नगर्नुहोस्, इन्डस्ट्रीमा त धुलो उडिहाल्छ नि, तपाईँहरूलाई थाहा छ नि त। So stay tune and keep watching साथी, ओके। अफिसबाट एकछिन म यता डाँडातिर, डाँडा त नमन सिमन रोडतिर आएँ एकछिन होइन। यहाँ छोरोलाई अङ्गुर र मेवा लिएँ अनि त्यसपछि एकछिनमा म अफिस नै फर्केँ साथीहरू।
त्यो रात परिसक्यो, अब चाहिँ घर जाने बेला पनि हुन लाग्यो है। कस्तो कालो देखेको त भाइ, कति कालो देखेको, यति धेरै कालो छु म, ओ my God. Anyway, अब म यहाँ यसो हेर्दैछु, वातावरण हेर्दैछु होइन, घर जानुको लागि। आफ्नो छोरो, सानो 14 महिनाको छोरो रोइरह होला, अब दौडेर जानु पर्यो, के गर्ने त हो जिन्दगानी।
Well, welcome to next morning. Office आइसकेको छु। आज दुईवटा सिफ्ट पऱ्यो, सो मर्निङमै आउनु पऱ्यो किनभने मेरो डेको अफिस हो होइन। सो अनि बिहान बिहान मैले तपाईँहरूलाई चाहिँ यहाँ अफिसमा हेर्नु न, यो टायर अव्यवस्थित रूपमा छरिएको देखाइदिइहालेँ होइन। अलिकति पोजिटिभबाट सुरु गर्नुपर्ने थियो, नेगेटिभबाट सुरु भयो। एनिवे केही छैन, 9 बज्न थालेको छ, म घर जान पर्खिन लागेको।
आज चाहिँ दुईवटा ड्युटी पनि भयो अनि फेरि हाम्रो त्यहाँ आन्टी केयरटेकर आन्टीलाई पनि सन्चो भएन। अनि मैले सानीलाई लिएर यहाँ दिदीकोमा आएको छु। अनि सानीले चाहिँ अब आइसकेपछि अलिकति चकचक त गर्नै पर्यो मामु दिदीको घरमा भनेर चकचक सुरु गर्न थाल्नु भएको छ। त्यो चाहिँ भत्काउन मिल्दैन ल छोरो, त्यो चाहिँ मिल्दैन छोरो, त्यो चाहिँ एकदम पुरै उ छ क्या, मनाइ छ। अबि केयरफुल, बी केयरफुल बच्चा, बी केयरफुल। त्यहाँ खुट्टा छिर्ला नि सानो, यहाँ त खुट्टा छिर्ला छोरो, छिर्छ खुट्टा, हुँदैन, खुट्टा छिर्छ सानी। मान्छेलाई फेरि यो पत्ता उडेर खुसी लागिरहेछ। उड्यो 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 उड्यो, अबै अबै आमै अबै अबै, के गरेको त्यस्तो? त्यस्तो गर्न त मिल्दैन त। न अबै यहाँ खुट्टा लानुहुन्न, यहाँ खुट्टा लानुहुन्न, खुट्टा भित्र माथि तल जान्छ खुट्टा।
अब बिस्तारो, आमा लडिहाल्छ नि काली। कत्रो ठुलो पानीबाट बचेर आएँ हौ म त। कत्रो ठुलो पानी पऱ्यो त्यता फेरि के को धुलो उडेको हो? कथा कहानी इतिहास नाना। आजको चाहिँ रमिलमा धेरै धुलो आएछ।
यो चाहिँ फ्याक्ट्रीको र मिल साइड हो, र मिल चलिरहेछ होइन। अनि यो हावा चलेर हो कि के हो होइन, धुलो चाहिँ यताउति छरिएको रहेछ होइन। अनि के भएको रहेछ अनि म हेर्न आएको, धुलोले बस्न सकिनँ अनि म चाहिँ निस्किहालेँ यतातिर।
धेरै पछि आज फेरि माइग्रेन भएर टाउको दुखेर फुट्न आँटिसक्यो साथीहरू। अब घर जाने बेला पनि भयो, पानी परिरहेछ है, के गर्ने कस्तो दिक्क लागिरहेछ, पानी पनि परिरहेछ। अनि म यहाँ फुल यसो टाइम पास गरेँ आफैले कपाल बाटेर होइन। यस्तो कपाल बाट्न चाहिँ म एकदमै एक्सपर्ट छु you know. अनि एक दुईवटा कपाल फुलेर अस्ति नै अब अलिकति कपाल फुलेको छैन भन्ने खालको देखाउनलाई कैँचीले चुटुक्क चुटुक्क काटिदिएको। उखाल्न चाहिँ हुँदैन है साथीहरू, कपाल फुल्या देखेर तपाईँले उखाल्नुभयो भने त्यसमा दुईवटा तिनवटा जरा आउँदो रहेछ। सो मैले चुटुक्क चुटुक्क काटिदिएको अनि यहाँ फेरि पलाएर यस्तो देखिएको छ, देखिरहोस् होइन। अब त्यो कपाल फुल्यालाई तपाईँहरूले पुरै इग्नोर गरिदिनुहोस्। के भएको होला कि, के भएको होला कि। म तपाईँहरूलाई अब पानी परेको अलिकति सुन्दर दृश्य देखाइदिन्छु ल, कि भ्लग यहीँ इन्ड गरिदिउँ। आज लास्टै टाउको दुखाएको छ अनि यसो बोलिदिएको के, मोबाइलमा चार्ज छैन फेरि सकिन थालेको छ।
टाउको कुरा गर्नुहुन्छ भने नि साथीहरू यति यति धेरै दुखेको छ नि, यस्तो मलाई लास्टै के जहिले पनि दुखेको बेला यस्तै गाह्रो, असाध्यै गाह्रो हुन्छ, भमिट होला जस्तो खालको फिल हुन्छ है। कहाँ के को मात्रा मिल्दैन, गाह्रो हुन्छ। तैपनि मैले चाहिँ यो नेचरसँग जबरजस्ती, मोबाइलमा चार्ज पनि छैन त्यही पनि नेचरको भिडियोहरू बनाउँदा नेचरसँग जति नजिक भयो मलाई चाहिँ अलिकति पोजिटिभ फिल हुन्छ क्या, अनि अलिकति रिलिफ हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई पनि अब खास कन्टेन्ट देखाउन पनि सकिनँ नि त, त्यही भएर मैले यो नेचरको चाहिँ भिडियोहरू देखाइदिएको, यसमा इन्जोय गर्नुहोस् होइन। कुन चाहिँ राक्षसले हाँगाबिँगा काटिदिएर यसमा कटहरै फलेन यो वर्ष, कति मिठो कटहर। पानी पनि परिरहेछ साथीहरू, पानी पनि रोकिएको छैन होइन, जुम्रे पानी परिरहेछ, तै पनि भिडियो बनाएँ। Thank you so much for watching us, see you in another vlog, bye, good night.